यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी महानायकले आजको दिनमा कतिको धमाका मचाउँदैछन्, हिजोको दिनसम्म कति कमाएका छन् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वीटरले 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18 दिनसम्म आइपुग्दा नेपाली चलचित्र क्षेत्रमा हल्लाउन सफल भएको चलचित्रले हिजोको दिनसम्म आइपुग्दा कति कमायो, आजको दिनमा कति कमाएको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर केटेराको अवस्था के छ त, बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेक्यो, के गरेको छ, कति कमाएको छ, हलमा कति सो पाएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, महानायकको फिल्मको सो घटाइयो भन्ने सुन्नमा आएको छ, आखिर के हो यस्तो, किन यस्तो अन्याय अत्याचार?
ए आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोल भित्र कतिवटा गोली छ नि, त्यसको म हिसाब किताब राख्दिनँ यार।
है
ए महानायक हुन्, कहाँ हिसाब किताब राख्छन् गोलीको, होइन?
हो
उनले हिसाब किताब राख्ने त कुरै भएन, तर महानायकले त हिसाब किताब राख्दैनन्, तर हलवालाले भने हिसाब किताब त राख्छन् पक्कै पनि, किनभने कति कमाइ भयो, यदि कमाइ राम्रो भएन भने त फेरि सो पनि घटाउन पर्ने होला होइन, किनभने अपरेटिङ कस्ट त उठाउनु पर्यो।
सोको
यो हिसाबले अलिकति हिसाब किताब धेरै गरेको कारणले गर्दा हो कि के हो, महानायक राय समालको फिल्मलाई अहिले सो कम गरिएको छ। महानायक राय समालको फिल्म जब हलमा लाग्यो नि, त्यसपछि मान्छेहरू उर्लिएर गए, हेर्न त गए उर्लिएरै गए होइन, बबाल आगै बालेको फिल्म पनि बबाले निस्केको। तर हिजोदेखि चाहिँ चलचित्रको बिस्तारै बिस्तारै ओह्रालो यात्रा सुरु भयो जस्तो टाइपको देखिन थालेको छ। हिजोदेखि चाहिँ अलिकति क्रेज सेलाएको जस्तो टाइपको देखिएको छ। महानायक राय समालको एक्सन बब्बाल हो फिल्ममा होइन, महानायक राय समालको प्रेजेन्टेसन बब्बाल हो, उनको अभिनय पनि कडा हो फिल्मभित्र, लभ स्टोरी, त्यसै गरी हरेक टाइपका चाहिँ हुन्छ नि रिभेन्ज, ट्विस्टिङ, सस्पेन्स सबै मिक्सअप गरिएको, तर कन्टेन्ट अझै दमदार नभएर हो कि दर्शकहरू हलमा उर्लिएर पछिल्लो समयमा गएको देख्न अलि सकिएको छैन। यो कारणले गर्दा के भयो, अलिकति सो पनि घट्न गएको छ, थोरै महानायकलाई हेला भए टाइपको देखिन थालेको छ। कस्तो छ अहिले हामी देखाइ नै हाल्छौँ तपाईँलाई सो र एडभान्स बुकिङको अवस्था। सबैभन्दा फर्स्टमा चाहिँ कलेक्सनको बारेमा चर्चा गरौँ है त।
ल भन्नुहोस् सर।
नरसिंह अवतारको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा यसले 30 लाख बराबरको कलेक्सन गरेको, रिलिजको दोस्रो दिन शनिबारको दिन राम्रो गरेको थियो, 50 लाख सम्मको कलेक्सन गरेको थियो, दुई दिनमा 80 लाख भयो र हिजोको दिनमा चाहिँ करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी 3 दिनको टोटल बक्स अफिस कलेक्सन चाहिँ यो चलचित्रको करिब 1 करोड बराबरको रहेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब आज चौथो दिन सोमबारको दिन के गर्दैछ त, कस्तो गर्दैछ त? हुन त यो चलचित्रको लागि परीक्षाको समय त भोलि मङ्गलबारको दिन हो विशेष, किनभने भोलिको दिनदेखि डिल डे सुरु हुन्छ। तर पनि आज सोमबारको दिन चाहिँ कस्तो छ, हिजो आइतबारको तुलनामा अझै सो घट्यो अथवा के छ स्थिति? पहिला एउटा भिडियोहरू, त्यसपछि दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है, काठमाडौँदेखि सुरु गरौँ है नरसिंह अवतारको सो हेर्नको लागि। ल हेरौँ त, हेर्नुहोस् भक्तपुरमा सो 3टाबाट 2टा भएको छ घटेर। ल हेर्नुहोस् हल्का हल्का
हल्का फुल्का फुल्का
साइन्स सेन्टरमा हेरौँ, खल्लु सिटी स्क्वायरमा हल्का, ये सिटी स्क्वायरमा जम्मा एउटा दिएको छ।
हेर्नु सो कति घटेछ हेर्नु त।
सिभिल मलमा हेरौँ, हल्का दुईजनाको, हल्का। लबी मलमा हेरौँ, हल्का, हल्का। तर भएन यार, महानायक राय समाललाई यो यति सो दिएर अलि भएन यार, के गर्ने भनेर भएन होइन।
भयो नि त, सो कम भयो कि त।
दर्शकहरूबाट अलिकति धोका भयो कि महानायक राय समालको फ्यानबाटै धोका भएको हो कि जस्तो पनि देखिन थाल्यो है होइन।
हुन्न हुन्न, भोलिदेखि हुन्छ कि सर,
विराटनगरमा हेर्नुहोस् खाली छ, बटौलीमा हेरौँ कस्तो छ स्थिति, बटौली भोलिदेखि होला।
भोलिदेखि हुन्छ कि धमाका।
ल हेर्नुहोस् बुटोलमा नि दुईटाबाट एउटा सो भएको छ हल्का। अब हेरौँ नेपालगञ्जमा कस्तो छ स्थिति, नेपालगञ्जमा दुइटै सो छ है, ल तर सेतै छ पुरै, सेतै हाँपल्टा है। अब हेरौँ हामी नारायणघाटमा कस्तो छ स्थिति, नारायणघाटको स्थिति हेरौँ। नारायणघाटमा नि सो राम्रै छ, हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस् हल्का, ल हेर्नुहोस् सर हल्का, खाली है खाली।
खाली छ के गर्ने हो,
बिर्तामोडमा हेरौँ कस्तो छ स्थिति, बिर्ता मोडमा नरसिंहाको हेरौँ सो र एडभान्स बुकिङको अवस्था कस्तो छ। ल हेर्नुहोस्, हल्का फुल्का देखियो। ल हेर्नुहोस्, हल्का फुल्का दुईटा सो छ, घटेको चाहिँ छैन बिर्ता मोडमा है। ल हेरौँ अब दमौलीमा कस्तो छ स्थिति। दमौलीमा त खासै बबाल त भएको होइन हिजो, आज पनि दुइटै सो छ। ल हेर्नुहोस् खाली, खाली। अब हेरौँ वीरगन्जतिर हेरौँ, इटहरीमा त छैन, वीरगन्जतिर हेरौँ। वीरगन्ज ल हेर्नुहोस् एउटा सो छ, हल्का यतापट्टि देखियो अलिकति थोरै। पोखरामा हेरौँ कस्तो छ स्थिति नरसिंह अवतारको। ल हेरौँ त पोखरामा नि दुईटा सो छ। ल हेर्नुहोस् खाली, ल हेर्नुहोस् सर खाली। यस्तो स्थिति छ भनेपछि आजको दिनमा त चलचित्रलाई अलिकति गाह्रो गाह्रो हुने हो कि भन्ने टाइपको पनि देखिएको छ। तर क्युएफएक्स भन्दा बाहिरको हलहरू बिग मुभिज, आइएनआई होइन, यता एफक्युब होइन, यता वान सिनेमा, यतातिर हेर्ने भने अलिकति राम्रो देख्न सकिन्छ। किर्तिपुर होइन, हल्का यहाँभन्दा अलिक बेटर देख्न सकिन्छ। यस आजको दिनमा चाहिँ चलचित्रले सर त्यही हो सर, लगभग आजको यो एडभान्स बुकिङलाई हेर्दाखेरि त्यही 10-15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखेको छ। अब आज चाहिँ अलिकति गिरावट भयो हिजोको भन्दा पनि थोरै। विशेष परीक्षाको दिन भोलिको दिन छ, मङ्गलबारको दिनदेखि भन्न सकिन्न सर उल्का तहल्का आगो पिट्न सक्छ। किनभने महानायक राय समाल हुने यार, बाघ पनि शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ अरे कि, दुई दिन त अलिकति पछाडि हटे जस्तो गर्न त पर्यो नि त। हिजो आइतबार, आज सोमबार, दुई दिन अलिकति ब्याक हट्यो, अब तेस्रो दिनमा अट्याक हान्छ अनि अट्याक हानेपछि फेरि पुरै ब्लास्ट हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ।
भनेपछि तपाईँको कुरा अनुसार भोलिको दिनमा होइन अकुपेन्सी पनि बढ्छ होइन, त्यसपछि हलमा सो पनि बढ्छ
बढ्न सक्छ, मैले बढ्छ भनेर ग्यारेन्टी वारेन्टी त म लिन्न सर होइन, तर बढ्न सक्छ भन्ने सम्भावना चाहिँ एउटा देखिएको छ सर।
है। सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
यति बेला होइन 2082 साल लागेपछि होइन 2082 सालको पहिलो सुपरहिट फिल्म, पहिलो ब्लकबस्टर फिल्म बन्ने तयारीमा गइसकेको छ। के कस्तो गरिरहेको छ ल भनिदिनुहोस्।
होइन साँच्चै सर, यो 2082 सालको सबैभन्दा सफल फिल्म चाहिँ अब सुरुवात नै अब उनको स्वीटरले गर्ने भयो, आगो बालिरहेको छ, उल्का धमाका तहल्का पिटिरहेको छ भनेर भन्न सकिन्छ। एकदम बबाल गरिरहेको छ यो फिल्म त, आमामामामा है। यसको कलेक्सनलाई हेर्ने हो भने त ओहो हो, यसले त महाभोजलाई समेत चुनौती दिने देखिएको छ।
हो हो त नि, महाभोजको चर्चै छैन है कतै पनि, किन हो
जेठको 15 गते आउने फिल्म, चर्चा परिचर्चा छैन, उनको स्वीटरको चर्चा छ। आमामा मान्छेहरूले स्टोरी हाल्यो भने यही उनको स्वीटर गीतमा स्टोरी हाल्छन्, टिकटक बनाउँछन् है।
न?
गीत कति भाइरल भएको, गीतले धेरै सपोर्ट गरेको यो फिल्मलाई वास्तवमा प्रचार प्रचारको लागि।
हो हो।
अब कलाकार त भन्नै परेन, विपिन कार्की, मिरुना मगर बवाल होइन, त्यसै गरी परीक्षा लिम्बू, एलेक्स पारस होइन, माओत्से गुरुङ लगायतका कलाकारहरू सबैको अभिनय बवाल भएको कारणले गर्दा जस फिल्मले राम्रो कमायो। र यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ हिजोको दिनसम्ममा करिब करिब 9 करोड 25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 9 करोड कति 25 लाख, अस्तिसम्म 9 करोड भनेको थियो, हिजो चाहिँ 25 लाख गरेको छ।
25 लाख।
र आज कस्तो गर्दैछ त? आज अब नरसिंह अवतारलाई त लगभग उछिनेको छ, कस्तो तरिकाले उछिनेको छ हेरौँ एकचोटि भिडियोमा, त्यसपछि दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ,
ओके ल हेर्नुहोस्, अब हामी सुरु गरौँ काठमाडौँबाट है त। ओके, काठमाडौँदेखि सुरु गरौँ। उनको स्वीटरको एडभान्स बुकिङको अवस्था प्रष्ट, दुधको दुध पानीको पानी तपाईँहरूलाई म बनाइहाल्छु सर। ल हेर्नुहोस्, ल हेर्नुहोस् सर, सो पनि धेरै छ है, नरसिंह अवतारको भन्दा धेरै सो छ, अकुपेन्सी पनि हेर्नुहोस् धेरै छ है।
ल देखाउनु सर।
ल हेर्नुहोस्, साइन्स सेन्टर पनि हल्का देखियो, सिटी के अरे यता सिटी स्क्वायर मलमा हल्का देखियो नि अनि है, हल्का फुल्का देखियो नि, सेतो छ त पुरै।
छैन छैन, तर एकदम बबाल त भन्न मिल्दैन होइन, तर पनि जस राम्रै छ आजको दिनमा।
ल हेर्नुहोस् हल्का फुल्का, एकदमै रातो पनि होइन तर ठिकै छ। जस लगभग हिजो कस्तै कमाइ गर्छ यसले आज पनि, त्यति चाहिँ हो।
गर्छ,
लबिम मलमा हेरौँ है त, यी लबिम मलमा हेर्नुहोस्, आगै छ लबिम मलमा त।
लबी मनमा छ होला,
यी ल हेर्नुहोस् 50% बिहानै लिएको भिडियो, 5 बजे लिएको भिडियो, यो स्क्रिनसट चाहिँ है। फेरि हामीले खिचेको चाहिँ यति बेला लगभग 10 बजीतिर खिचेका छौँ। विराटनगरमा हेरौँ, विराटनगरमा काठमाडौँमा त राम्रो देखियो, विराटनगरमा दुईवटा सो छ। ल हेर्नुहोस्, राय समालको फिल्मको कति छ एउटा सो, एउटा सो महानायक राय समाललाई पनि उछिनेको छ चलचित्र उनको स्वीटरले। बटौलीमा हेरौँ, सो हेर्नुहोस् तिनवटा छ।
सही हो।
लो हेर्नुहोस् सर, हल्का फुल्का देखियो। लो हेर्नुहोस् होइन 20%। ल हेर्नुहोस् हल्का एक लाइन। नेपालगञ्जमा हेरौँ कति छ सो, हेरौँ त नेपालगञ्जमा। लो हेर्नुहोस् दुईवटा सो छ। लो हेर्नुहोस् सर खाली, है खाली। हैट। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति। नारायणघाटमा पनि हेर्नुहोस् 6वटा सो छ, हल्का खल्लु।
खल्लु
खाली, ऐ हल्का, ऐ हल्का, ऐ हल्का। अब हेरौँ हामी बिर्ता मोडमा कस्तो छ स्थिति उनको स्वेटरको है त। उनको स्वेटरको हेरौँ। लो हेर्नुहोस् रातो, लो हेर्नुहोस् बिर्ता मोडमा त राम्रो छ त यार होइन, अझै पनि हेर्नुहोस् दमौलीमा कस्तो छ स्थिति उनको स्वेटरको।
सही हो,
ल हेर्नुहोस् हल्का
हल्का फुल्का
खल्लु खाली है, इटरीमा छैन। अब हेरौँ वीरगन्जमा कस्तो छ स्थिति, उनको स्वेटरले अझै सो पाइरहेको छ 18औं दिनसम्ममा आइपुग्दा पनि है। ल हेर्नुहोस् उनको स्वेटरको वीरगन्जको अवस्था, एउटा सो छ खाली खाली छ, ए हल्का रहेछ यार।
फुल्का,
राइट। पोखरामा हेरौँ कस्तो छ स्थिति, पोखरामा ए तिनवटा सो छ अझै हेर्नुहोस् है, तर खाली खाली छ, हल्का फुल्का देखियो, हल्का देखियो है। यसरी हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ यो चलचित्रले यो एडभान्स बुकिङलाई हेर्दाखेरि करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्र अझै जिउँदै छ नि सर, होइन?
हजुर सर, जिउँदो त छ सर, अब अलिअलि सो पाएको छ, जिउँदो भए पनि, तर मरेको लास जस्तो स्थिति चाहिँ भएको छ।
जिउँदो भयो नि।
जिउँदै मर्याको भनिनाम कसको, के घर के डेरा घर नम्बर 2 जसको
तपाईँले त फेरि मिलाउनु भयो त अनि कविता।
हल्का कविता मिसाइदिएको होइन। कस्तो भन्दाखेरि अब के घर के डेरा घर नम्बर 2 चाहिँ जिउँदो छ, अलिअलि सो छ, तर कमाइ गतिलो चाहिँ छैन। के गर्ने, पुरा धिक्री धिक्री झुन्डाइदिएको अवस्था छ यो चलचित्रलाई सो।
हजुर।
तर पनि अकुपेन्सी चाहिँ अलिअलि देखिएकै छ है, देखिएको छैन अकुपेन्सी भन्न चाहिँ मिल्दैन। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने के घर के डेराले लगभग लगभग 85 लाखभन्दा माथि कलेक्सन गरेको हिजोसम्ममा चाहिँ हामीले जानकारी प्राप्त गरेका हौँ, 85 लाखभन्दा माथि। र यो चलचित्र साँच्चै नै अब दिपेन्द्र के खनालको निर्देशनमा बनेको फिल्म राम्रो फिल्म चाहिँ हो भनेर भन्न सकिन्छ है। निश्चल बस्नेत, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, त्यसै गरी यता के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरू हुँदा पनि यो चलचित्रले सोचेअनुसारको बवाल गर्न सकेन, आतङ्क मचाउन सकेन, धमाका मचाउन सकेन। किन त यहाँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। यस्ता यस्ता सुपरस्टार हुँदा पनि फिल्मको कन्टेन्ट पनि लगभग नेपाली समाजभित्रको एउटा सोसाइटीलाई देखाउने चाहिँ एउटा कथा थियो नि त होइन, एउटा समाजमा विशेष गरी आर्थिक मन्दी पछिको बिथोलन देखाइएको थियो। निकै मजाको कन्टेन्ट थियो यार, रमाइलो भएको थियो हेर्नको लागि चाहिँ, तर पनि बवाल गर्न सकेन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त हामीले भनिसक्यौँ 85 लाख। अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त यसको बारेमा तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन सक्छौँ कि आजको दिनमा चाहिँ चलचित्र के घर के डेराले के नरसिंह अवतार फिल्मसँग टक्कर दिन सकेको छ अथवा छैन।
ल देखाउनुहोस् कस्तो छ सर, हेरौँ।
ओके सर, ल हेर्नुहोस् है, के घर के डेरा घर नम्बर 2। ल हेर्नुहोस्, भक्तपुरमा दुईवटा सो त लगभग अलिकति थपिएको क्या हो, चारवटा थियो, अहिले पाँचवटा सो भएको रहेछ है।
थपे छैन सो फेरि भक्तपुरमा एउटा थियो।
ठिक छ, ल हेर्नुहोस्
मामा के हो बुकिङ हेर्नु त बब्बाल छ त हौ।
बुकिङ त बब्बाल। ल हेर्नुहोस् बुकिङ, ल हेर्नुहोस्
यो फिल्मलाई अलिकति दशा लागेको हो कि है, नत्र फिल्म राम्रो चल्ने फिल्म हो कि।
उनको स्वेटर भिडन्तमा नभएको भए यो फिल्मले कमाउँथ्यो क्या, राम्रै
बब्बाल गर्थ्यो
राम्रै देखियो है। काठमाडौँमा चाहिँ, बटौलीमा छैन, विराटनगरमा थिएन होइन, नेपालगञ्जमा हेरौँ छैन, नारायणघाटमा, बिर्तामोडमा नि, अनि दमौलीमा पनि होइन छैन, वीरगन्जमा पनि छैन, पोखरामा पनि पक्कै पनि छैन है।
छैन।
ल यसरी चाहिँ क्युएफएक्समा खासै अब लगभग अलिकति सो बढ्यो है, चारवटा थियो हिजोसम्ममा, अहिले एउटा बढेर पाँचवटा भएको रहेछ। अन्य मल्टिप्लेक्सहरू पनि अलिअलि छ। यस आजको दिनमा नि यो चलचित्रले सर त्यही हो 2-3 लाख कमाउँछ कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यसो, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा चाहिँ तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूले यी तिनवटा फिल्ममध्ये सबैभन्दा बढी कसलाई मन पराउनु भयो, नरसिंह अवतार, उनको स्वेटर अथवा के घर के डेरा घर नम्बर 2, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.